सम्पूर्णमा नमस्कार। सिन्धुली जिल्ला तीनपाटन गाउँपालिका वडा नम्बर 8 बाहुन तिलपुङबाट स्थानीय व्यवसायी म पुरुषोत्तम घिमिरे तपाईहरुमा आज एउटा महत्त्वपूर्ण भिडियो सन्देश लिएर आएको छु। गोदार, चिसापानी, डकाहा, चकमके, बाहुन तिलपुङ हुँदै नवलपुर जोड्ने सडकको गहते सडक खण्डमा स्तरोन्नति भइरहँदा यहाँ के कस्तो कामहरू भइरहेको छ भनेर हेर्न आउने क्रममा तपाईहरुलाई जानकारी गराउन चाहन्छौँ। यहाँको बाटो निकै गतिशीलताका साथ अगाडि बढिरहेको छ। निकै उत्सुक भएर यहाँका स्थानीय व्यवसायी डोजर अपरेटर महासङ्घका अध्यक्ष सन्तोष श्रेष्ठज्यूले जुन किसिमले यहाँको कामलाई अगाडि बढाइरहनु भएको छ, यहाँका जनसमुदायहरूलाई रोजगारी दिइरहनु भएको छ, निकै नै उत्कृष्ट काम भइरहेको छ र यो कामलाई निरन्तर अगाडि बढाउनको लागि उहाँलाई अझ सकारात्मक ऊर्जा प्रदान गर्ने पनि हाम्रो जमर्को रहेको छ। त्यसैगरी यहाँ यो बाटो बनिरहँदा यहाँको स्थानीय सरकारले के कति ध्यान दिन सकेको छ उहाँहरूलाई पनि हामी ध्यान आकर्षण गराउन चाहन्छौँ। यहाँ आएर यहाँको यो बाटोको स्तरोन्नतिको विषयमा अवलोकन गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यसैगरी यहाँका जनप्रतिनिधिज्यूहरू जो स्थानीय लेभलमा हुनुहुन्छ, प्रदेशमा हुनुहुन्छ, सङ्घमा हुनुहुन्छ, उहाँहरूलाई पनि यहाँको बाटोको विषयमा अवलोकन गरिदिनु हुन, त्यसैगरी यो भिडियो सन्देशलाई हेरेर पनि तपाईँहरूले ध्यान दिएर यहाँको बाटोलाई अब आउने दिनमा अझ बढीभन्दा बढी बजेट हालेर यसलाई अगाडि बढाइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। तपाईँहरूलाई हामी देखाउन चाहन्छौँ निकै नै काम गर्नुपर्नेछ। जस्तो वाक्सु खोला पारीपट्टि जो फिक्कलको भूभाग पर्छ भने वाक्सु खोला वारीपट्टि तिनपाटनको भूभाग पर्छ। यो सम्पूर्ण वारी र पारी दुवैपट्टि बाटो अप्ठ्यारो रहेको अवस्था छ। कुनै मोड साना छन्, साँगुरा छन्, त्यसै गरी बाटो पनि साँगुरो भएको अवस्था छ। अब केही समयमा नै यहाँबाट बस चल्ने खालको बाटो निर्माण गर्नको लागि सम्पूर्ण सम्बन्धित पक्षहरूलाई हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी सुमनाम बिसीबाट लुम्तीसम्मको भाग पिच भएर आइसकेको अवस्था छ र यहाँ यो बाँकी रहेको भाग बाहुन तिलपुङसम्मको भागलाई पनि पिच गर्नको लागि र त्यसै गरी डकादेखि नै बाहुन तिलपुङसम्म र लुम्तीदेखि बाहुन तिलपुङसम्म जम्मा यो बाँकी पिच गर्न बाँकी रहेको अवस्था छ र यो सम्पूर्ण यहाँको जनताको माग रहेको कुरा तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ। यहाँको बाटो सुविधायुक्त होस्, अहिलेको आधुनिक युगसँग सुहाउँदो होस् भन्ने आकाङ्क्षा सम्पूर्ण जनताको भएको हुनाले यहाँका सङ्घीय सांसद श्यामकुमार घिमिरे, त्यसै गरी प्रादेशिक सांसद रामकुमार पहाडी, त्यसै गरी यहाँका गाउँपालिका अध्यक्ष तिनपाटन गाउँपालिकाका अध्यक्ष कर्णबहादुर थापा, त्यसै गरी फिक्कल गाउँपालिकाका अध्यक्ष पार्वती सुनवार र सम्बन्धित सम्पूर्ण जनप्रतिनिधिहरू, यहाँ हाम्रो तिनपाटन गाउँपालिका वडा नम्बर 8 का वडा अध्यक्ष कृष्णप्रसाद गौतम, त्यसै गरी फिक्कल गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष शङ्कर भण्डारी, सम्पूर्ण जनप्रतिनिधिज्यूहरूलाई चाहिँ यो बाटोलाई चाहिँ अझ स्तरोन्नति गर्नको लागि पहल गरिदिनु हुन हार्दिक अनुरोध गर्दै तपाईँहरूलाई अरू भिडियो मार्फत हामी यहाँको बाटोको अवस्था देखाउनेछौँ। धन्यवाद।